हम हमेशा से ये कहते आए हैं कि महाकाली नदी के पूरब का हिस्सा नेपाल का है।
इन्डियालाई किक गरौँ, हामी आउट बनौँ। इन्डियाले हामीलाई हेप्दैछ, यति हेप्दैछ, यति हेप्दैछ।
किन संयमता गुमाउँदैछ भारतले? दर्शकवृन्द नमस्कार, इन्साइडर मिडियामा यहाँहरूलाई स्वागत छ। नेपालको सार्वभौम सत्ताको सम्मान गर्नु त कता हो कता, भारत यति बेला अपमानको बाटोतर्फ अग्रसर भएको देखिन्छ। कोरोना भाइरसले आक्रान्त पारिरहेको समय छोपी नेपाली भूभाग लिपुलेखमा खनेको बाटोको उद्घाटन गर्नु एउटा महापापभन्दा कम छैन। नेपालको विरोध अरू कसैको इसारामा भएको भन्दै चीनतर्फ इङ्गित गर्नु भारतको अर्को ठुलो भुल भएको देखिन्छ। यति बेला गुगलले पनि भारतलाई छर्लङ्ग पारिदिएको छ। गुगलले अहिले नेपालको नयाँ क्षेत्रफल देखाइरहेको छ। नेपालले आधिकारिक रूपमा नेपालको भूभाग लिम्पियाधुरा, कालापानी र लिपुलेखसम्म भएको नक्सा सार्वजनिक गरेसँगै गुगल सर्च इन्जिनले नेपालको नयाँ क्षेत्रफल देखाउन थालेको हो। गुगल एरिया अफ नेपाल भनेर सर्च गर्दा 1,47,516 वर्ग किलोमिटर क्षेत्रफल देखाउँछ। नेपालले गत बुधबार जेठ 7मा लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटिएको नयाँ नक्सा सार्वजनिक गरेको थियो। त्यस्तै भारतीय मिडियाहरूले त एक किसिमको युद्ध नै सुरुवात गरेका छन्। भारतले नेपालबाट निर्यात हुने तेल लगायतका सामग्रीहरूमा पनि रोक लगाइदिएको छ। नेपाल यति बेला एक इन्च पनि नडगमगाई अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। बीबीसी हिन्दीले पनि यो कुरालाई प्रष्ट पारिदिएको छ कि लिम्पियाधुरा सहितको भूभाग नेपालको नै हो।
जुन संसार इन्डियाले खाने जुन पानी छ नि, उसको इन्डियामा जुन हरेक धाराबाट चुइने पानी छ नि, नेपालबाट बगेका सयौँ नदीको पानीले हो। भोलि उसैलाई समस्या पर्छ। यदि उसले हामीलाई ब्लक गर्यो भने ऊ पहिला ब्लक हुन्छ, किनकि पानी खान, पानीको एक बुँदको लागि छटपटिएर मर्नेछन् भोलि इन्डियनहरू। हामी किन डराउने? जबकि हामीले यतिखेर भनेको हो, हामीलाई केही समय गाह्रो हुन्छ, उनीहरूले ब्लक गर्यो भने के गाह्रो हुन्छ? केही समय सामान नआउला गाह्रो हुन्छ, तर अहिले के सहज छ हामीलाई? गाह्रो नै त छ। कमसे कम हामी हाम्रो देश फर्किन पाउँछौँ, आफ्नै राष्ट्रमा केही गर्न पाउँछौँ। कुरालाई अझ बुलन्द साथ सबैजनाले आवाज उठाउँ, किनभने हामी आफूले आफूलाई यदि सक्षम बनाउनु छ भने हो, सबैभन्दा ठुलो ब्लक गरोस्, एकदम ठुलो पर्खाल लाओस्, इन्डिया र नेपालको बिचमा पर्खाल लाओस्। अनि इन्डियाको जुन हामी अहिले दुनियाँ च्यानल उसका मुभी यति हेर्छौँ, यति हेर्छौँ, त्यसबाट पनि करोडौँ करोडौँ अरबौँ उसले कमाइरहेछ। यो कुरा बन्द गरिदिउँ, आफ्नै कलाकारलाई माया गरौँ। अनि जो एडभर्टाइजिङ मिडियाहरू छन्, आफ्नो नेपाली राष्ट्रकै भित्रकालाई सहयोग गरौँ, उहाँहरूलाई नि अगाडि बढ्नलाई सहयोग गरौँ। किन हामी तिनीहरूको पछि पर्ने? हामी साँच्चै भन्ने हो भने यदि यही कुरालाई अघि बढाउँदै गयौँ भने हो, हामी धेरैमा धेरै 6 महिना, 1 वर्ष, 2 वर्ष सङ्कटमा परौँला, अति गाह्रो होला, कमसेकम हामीले एक छाक पनि खान पाउनलाई कष्ट होला, तर त्यस पछाडि हामी हाम्रो खुट्टामा उभिन सक्नेछौँ दाजुभाइ दिदीबहिनीहरू। जब देशको कुरा आउँछ, राष्ट्रको कुरा आउँछ, अनि राष्ट्रप्रतिको प्रेमको कुरा आउँछ नि, त्यतिखेर हामी एक हुन्छौँ। यही हो हाम्रो नेपाली बल भनेको। हामी एक छौँ, एक ढिक्का छौँ। जति नै झगडा गरे पनि जब राष्ट्रको कुरा आउँछ नि, एक हुन्छौँ। त्यसैले एक हौँ न, यो अवस्था नै त्यस्तो छ, हामी एक हुने। इन्डियालाई किक गरौँ, हामी आउट बनौँ। इन्डियाले हामीलाई हेप्दैछ, यति हेप्दैछ, यति हेप्दैछ भन्दा भन्दै एउटा राष्ट्रलाई नै राष्ट्रको तर्फबाट बोल्न गएका मिनेन्द्र रिजालज्यूलाई, जसलाई यति नराम्रोसँग डोमिनेट तरिकाले गफ गर्यो, जुन हामी बुझ्छौँ क्या, यो कुरा बुझ्छौँ, तपाईँहरूले पनि बुझ्नुभएको छ र तपाईँहरूले त्यो न्युज हेर्नुभयो होला। हामी जति नै लडे पनि जब आज देशको तर्फबाट बोल्न जाँदै गर्दा कति नमजा लाग्यो आफ्नो राष्ट्रलाई हेपेर कसैले बोल्दा भन्नुहोस् त। भाँडा माझेका छन्, दुनियाँ बहादुर भनेर हेप्छन्, कतिसम्म गरेको छ इन्डियामा भन्नुहोस् त। तर पनि खपेर बसेका छन्। रोटी त्यसै दिएको छैन इन्डियाले, त्यत्तिकै इन्डियाले रोटी दिएको भए यतिखेर भगाइसक्थ्यो। इन्डियाले रोटी यो कारणले दिएको छ कि मेरा दाजुभाइले 8 घन्टाको सट्टा 18 घन्टासम्म काम गर्नुभएको छ। मलाई थाहा छ इन्डियन दाजुभाइ, इन्डियामा बस्नुभएका दाजुभाइहरू, तपाईँहरू पनि मलाई हेर्दै हुनुहुन्छ भने यो तपाईँहरूको पेजबाट कता कता हुन्छ पुर्याइदिनुहोस्, त्यसका कानसम्म पुगोस्।
एउटा नेपाली छोरीको यो इच्छा चाहिँ यही छ, सबैको हृदयमा यतिखेर यही नै बलेको छ। तर कसले व्यक्त गर्न सक्छ, कसले व्यक्त गर्न सक्दैन, आफ्नो ठाउँको कुरा हो। यतिखेर मनिषा दिदी कुन फ्यामिली ब्याकग्राउन्डको, कुन ब्याकग्राउन्डको भनेर सोच्नुभन्दा पनि त्योभन्दा पनि सबैभन्दा एउटा नेपाली नागरिकको हिसाबले सोच्न जरुरी छ। उहाँले गर्नुभएको, उहाँले बोल्नुभएको कुरा जुन हामी सम्पूर्ण नेपालीको बोली नै हो, आफ्नो राष्ट्रको लागि बोल्न पाउने जसको पनि अधिकारको कुरा छ। र रह्यो कुरा उहाँले गएर इन्डियामा गएर, भारतमा गएर आफूले गरेको स्ट्रगल अनि पाएको सफलता, त्यो उहाँको आफ्नो सफलता थियो, उहाँले गरेको सङ्घर्षको सफलता थियो। र त्यो उहाँले सफलता गर्दै गर्दाखेरि इन्डियाले पनि त कति कुराहरू उहाँबाट लिएको थियो होला नि। यति धेरै फिल्म इन्डस्ट्रीलाई उहाँले दिनुभएको समय अनि फिल्म इन्डस्ट्रीले कमाएको कुरा खोइ त त्यो कुरा गरेको। अहिले आएर नेपाल जुन भारतीय मिडियाहरू छन्, यतिसम्म भन्न पुग्यो कि खाते भारतका और गीत चीनका गाते हो सम्म पनि भन्न पुग्यो। र यो के हो, यो कस्तो शब्द प्रयोग गरेको? खाते भारतका हो को मतलब के हो? एउटा कुनै पनि व्यक्तिले, कुनै पनि मानिसले कुनै पनि राष्ट्रमा गएर, कुनै पनि संसारको जुनसुकै कुनामा गएर आफ्नो श्रम बेच्न पाउँछ, त्यो अधिकार मलाई छ, तपाईँलाई छ, अनि मनिषाजीलाई पनि छ। म यो इन्डियालाई यही कुरा भन्न चाहन्छु कि जतिखेर पनि रोटी और बेटी का रिश्ता, what is this? के हो यो रोटी और बेटी का रिश्ता अनि भाइ भाइ का रिश्ता? भाइ भाइ का रिश्ता कैसे हुआ? भाई भाई का रिश्ता और रोटी और बेटी का रिश्ता मैं पूछना चाहती हूँ उस मोदी जी को, कैसे हुआ भाई भाई? जबकि हमारी देश नेपाल है और भारती उनका देश, भारत उनका देश है, तो कैसे हुई हम लोग भाई भाई? मैं यही क्वेश्चन मोदी जी को पूछना चाहती हूँ। भाई भाई नहीं, हम लोग ना तो भाई भाई है, न तो रोटी और बेटी का रिश्ता ही है। काम तो जहाँ भी कर सकते हैं हम। ये मत भूलिए, ऐसा बात मत कीजिए। आप लोग एक पड़ोसन है, पड़ोसन की तरह रहिए, अच्छे पड़ोसन की तरह रहिए। आप लोग अब जो अभी जो बक रहे ना, हमारा ग्रेटर इंडिया, ग्रेटर इंडिया बक रहे ना, ये ग्रेटर इंडिया कैसे हुआ आप लोग को पता है? हमारी देश, हमारी राष्ट्र, हमारी नेपाल राष्ट्रभूमि को नोच नोच के आप लोग ने अपना देश को ग्रेटर बना लिया। हमारा देश भी एक वक्त था जो ग्रेटर नेपाल हुआ करता था, मगर अब आप लोग ने एकदम छोटा सा देश बना दिया। एक ग्रेटर नेपाल को आप लोगों ने इतिहास में छुपा दिया। ये तो आप अभी भूल गए। अभी सबका सब हमारा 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 लिम्पियाधुरा, हमारा काला पानी, हमारा ये हमारा वो हमारा, क्या आप लोग का है? एक बार आप इतिहास को झाँक कर देखिए।
प्रधानमन्त्रीज्यूले थप कानुनी कदम र कूटनीतिक पहल अगाडि थालनी गर्नुपर्छ। भारतले वार्ता गर्न मान्यो, भारतका प्रधानमन्त्रीले हाम्रो देशका सम्माननीय प्रधानमन्त्रीज्यूलाई कुरा गर्न मान्यो भने कुरा थालनी सुरु गर्नुपर्छ। नेपाल सरकारले अझै कूटनीतिक नोट भारतलाई दिनुपर्छ। नेपाल सरकारले अझै भारतका प्रधानमन्त्रीलाई हामीसँग वार्ता गर्नुहोस्, हामीसँग बहस गर्नुहोस्, हाम्रो पोलिटिकल म्याप यो हो, तपाईँहरूको पोलिटिकल म्याप यो हो, तपाईँले वार्ता गर्नुपर्छ भनेर प्रधानमन्त्रीले कूटनीतिक नोट अझै पठाउनुपर्छ। भारतका धेरै मिडियाहरू आज मैले हेरेँ, ती मिडियामा प्रत्येकमा यतिसम्म तल्लो स्तरको कमेन्ट गरेका छन् र भारतका कोही मिडियाहरूले यति तल्लो स्तरसम्म कमेन्ट गरेका छन् कि भारत की खाते हो चाइनाका गीत गाते हो। मनिषा कोइराला भारतमा गएर भिख मागेकी होइनन्। यो कुरा भारतका प्रत्येक मिडियाकर्मीले बुझ्न जरुरी छ। भारतका मिडियाकर्मीहरूले यो कुरा बुझ्न जरुरी छ। भारतका प्रत्येक नागरिकले बुझ्न जरुरी छ। मनिषा कोइराला भारतमा गएर भिख मागेकी होइनन्। मनिषा कोइरालाले गर्दा भारतले अरबौं रुपैयाँ कमाएको छ। मनिषा कोइरालाको फिल्मले अन्तर्राष्ट्रिय जगतबाट तपाईँको रेमिटान्स ल्याएर भारतले रोजगारी सिर्जना गरेको छ। मनिषा कोइरालाले गर्दा भारत चम्केको छ। अर्को कुरा, मनिषा कोइराला फिल्म इन्डस्ट्रीमा जाँदाखेरि बलिउडको हालत के थियो, यो कुरा पनि भारतका मिडियाकर्मीहरू हो, भारतका सञ्चारकर्मीहरूको दिमागमा डाल्न जरुरी छ। जब मनिषा कोइरालाले भारतको बलिउडलाई स्ट्रङ बनाउन, भारतको आज अर्थतन्त्रको केही प्रतिशत जिडिपी बलिउडबाट आउँछ, त्यो बलिउडलाई यहाँसम्म पुर्याउनलाई मनिषा कोइरालाले भारतलाई ठुलो टेवा पुर्याउनु भएको छ। र आज आफ्नो देशका लागि उहाँले कुनै एउटा कुरा गर्नुभयो भने आज राष्ट्रका लागि एउटा कुरा गर्नुभयो भने मनिषा कोइरालामाथि जुन अभद्र व्यवहार गरिएको छ त्यो व्यवहारको हामी घोर भर्त्सना गर्दछौँ। र मनिषा कोइरालाले भारतलाई रेमिटान्स भित्राएको, मनिषा कोइराला भिख माग्न गएको होइन। र यदि त्यो कुरा हुँदछ भने, भारतको यदि हिम्मत र दम छ भने मनिषा कोइराला मात्र होइन, नेपालका सेना गोर्खा रेजिमेन्टले भारतलाई फिर्ता ल्याउँदा भयो। भारतले भन्न सक्नु पर्यो गोर्खा रेजिमेन्ट हामीलाई चाहिँदैन। भारतले भन्न सक्नु पर्यो यो गोर्खा रेजिमेन्ट हामीलाई चाहिँदैन। जुन दिन भारतले गोर्खा रेजिमेन्ट हामीलाई चाहिँदैन, गोर्खा रेजिमेन्ट फिर्ता हुनुपर्छ भनेर भन्, भोलिपल्टका दिनमा तपाईँहरूको भारतको दिल्लीमा पाकिस्तानको झन्डा फरफराउँछ। यो कुरा बुझ्न जरुरी छ। हामी नेपालीको इतिहासमा जाने हो भने भारतलाई प्रत्येक पटक नेपालीले बसाएको छ, प्रत्येक आन्दोलनमा भारतलाई सघाएको छ, अन्तर्राष्ट्रिय स्तरमा भारतलाई सघाएको छ। आज अर्काको देशको नक्सा लिने, त्यही नक्सालाई मनिषा कोइरालाले आधिकारिकताको कुरा गर्नुहुन्छ भने मनिषा कोइरालामाथि यो अभद्र व्यवहार गलत छ। र यदि मनिषा कोइरालाले भारतबाट खान्छ आफ्नो देश जा अर्थात् भारतबाट छोड भनेर यदि भारतका कुनै पनि सरकारी ओहदा र त्यहाँका कर्मचारी त्यहाँका नागरिकले गर्छन् भने नेपालमा बसेका 70 लाखभन्दा बढी भारतीयलाई ढग्रो ठट्टाएर खेदाउने हैसियत राख्दछौँ हामी। र भारतका जो व्यापारी नेपाल आएर लुटिरहेका छन् ती लुटेरालाई यो देशबाट बहिष्कार गर्छौँ हामी। यो कुरा पनि तपाईँहरूले बुझ्नुहोला। उहाँहरू आफ्नो मेहनतले गर्दाखेरि हो, मनिषा कोइरालाले भारतमा गएर मागेर खाएको होइन। मनिषा कोइराला भारतमा गएर भारतको बलिउडलाई यहाँसम्म पुर्याउने योगदान छ। मनिषा कोइरालाले गर्दा भारतले कति धेरै रेमिटान्स भित्राएको छ। मनिषा कोइरालाले गर्दा भारतले कति धेरै तपाईँको पैसा अर्काको देशको भित्र आएको छ। ठाउँ ठाउँमा मनिषा कोइरालाका फिल्महरू हिट भएका छन्। चाहे अफ्रिकाबाट पनि पैसा लगेको छ, विदेशबाट, विदेशका विभिन्न देशबाट भारतलाई तपाईँको अर्थतन्त्र आएको छ। मनिषा कोइराला त्यहाँ रोटी खान गएकी होइन। मनिषा कोइराला नेपालको चेली हुन्, मनिषा कोइराला गोर्खालीकी छोरी हुन्। यो कुरा भारतीयहरूले बुझ्नु जरुरी छ। र यदि भारतीयले हामीलाई गोर्खा पनि चाहिँदैन नेपाली पनि चाहिँदैन भनेर देखाऊ भनेर मात्र देखाएको एक महिना पछाडि पाकिस्तानले अट्याक गर्छ भारतलाई। यो कुरा बुझ्नुहोस्। र भारतको दिल्लीमा भारतीय झन्डा हुँदैन, पाकिस्तानको झन्डा हुन्छ। यो कुरा बुझेर राख्नुहोला।